दृष्टिविहीन भएकाहरूलाई संरक्षण गर्दै उनीहरूको स्वास्थ्य र शिक्षामा समेत सहयोग प्रदान गर्ने सामाजिक काममा लामो समयदेखि सक्रिय रहँदै आएको संस्था हो नेपाल दृष्टिविहीन कल्याण संघ। काठमाडौँको त्रिपुरेश्वरमा केन्द्रीय कार्यालय रहेको यस संस्था आफ्नो स्थापना कालदेखि नै दृष्टिविहीन व्यक्तिहरूका हक अधिकार संरक्षण र प्रवर्धन सहित उनीहरूको सशक्तिकरणमा निरन्तर क्रियाशील रहँदै आएको छ। विक्रम सम्वत 2042 सालमा स्थापना भएको यस संस्थाले दृष्टिविहीन तथा अन्य अपाङ्गता भएकाहरूको पुनर्स्थापना र सशक्तिकरणमा महत्त्वपूर्ण योगदान दिँदै आएको छ।
हामीले चाहिँ यो नेपाल दृष्टिविहीन कल्याण सङ्घ चाहिँ एउटा जेठो संस्था नै हो। हामीले चाहिँ सुरुमा चाहिँ खालि ट्रेनिङको रूपमा चाहिँ सुरु गरेका छौँ भने अहिले चाहिँ हामीले विभिन्न कार्यक्रमहरू ट्रेनिङको त छँदैछ, त्यसको अलावा अब रिहेबिलिटेसन, स्कलरसिप र दृष्टिविहीन मात्र नभइकन अब हामीले चाहिँ त्यसलाई चाहिँ अलि बढाएर अब अन्य अपाङ्ग भएकोहरूलाई समेत हामी सहयोग कार्यक्रम गर्ने गरिसकेका छौँ।
दृष्टिविहीन व्यक्तिहरूको सेवा गर्ने, उनीहरूको जीवनस्तर उकास्ने, उनीहरूलाई स्वावलम्बी बनाई असल नागरिकका रूपमा बाँच्न सिकाउने अभियानमा जुटेको छ यस नेपाल दृष्टिविहीन कल्याण संघ। यस संस्थाले पछिल्लो समय दृष्टिविहीनहरूलाई मात्र नभई अन्य शारीरिक अपाङ्गता भएकाहरूलाई केन्द्रित गरेर आफ्ना गतिविधिहरू सञ्चालन गर्दै आइरहेको छ, जुन अत्यन्तै प्रभावकारी रहेका छन्।
सर्वप्रथम त पहिला चाहिँ दृष्टिविहीन हुने बित्तिकै अथवा न्यून दृष्टि हुने बित्तिकै परिवारमा चाहिँ एकदम सङ्कुचित हुने र उहाँहरूलाई बाहिर पनि पठाउन सक्दैन थियो पहिला। अब यो दृष्टिविहीन कल्याण सङ्घ तिनीहरू मार्फत चाहिँ हामीले चाहिँ त्यो गाउँघरमा गएर भोलिन्टियरहरूलाई चाहिँ पठाएर उहाँहरूलाई चाहिँ सक्षमता बढाउने कार्यक्रम गरेका थियौँ। ट्रेनिङको रूपमा चाहिँ उहाँहरूले चाहिँ सेतो छडी बाँध्ने र सेतो छडी लिएर कसरी हिँड्ने त्योदेखि सुरु गरेर उहाँहरू चाहिँ हिँडडुल गर्नेमा चाहिँ अलिकति सक्षम हुने बित्तिकै अरू कार्य गर्नलाई पनि उहाँहरूले चाहिँ के महत्त्व मिलेको छ र उहाँहरूले चाहिँ बल मिलेको थियो। त्यही रूपमा चाहिँ देशभरि व्यापमा हामीले चाहिँ अब 6 ठाउँमा कमसेकम हामीले चाहिँ अहिले सेवा हाम्रो शाखा मार्फत चाहिँ सेवा पुर्याएका छौँ भने त्यसकोबाट अन्य उहाँहरूको अन्तर्गत शाखा अन्तर्गत पनि उहाँहरूको अन्तर्गत विभिन्न ठाउँ विद्यालय र घर परिवारमा गएर उहाँहरूले चाहिँ काम कार्य गरिरहेका छन्। यो हिसाबमा चाहिँ हामीले चाहिँ कैलाली मात्र नभइकन पूर्वमा चाहिँ सर्लाही र विभिन्न ठाउँमा धरानदेखि लिएर पश्चिममा चाहिँ कैलालीसम्म हामी चाहिँ के पोखरा र उता ठाउँ ठाउँमा चाहिँ हामी गरिरहेका छौँ।
दृष्टिविहीन व्यक्तिहरूको पुनर्स्थापना तथा सशक्तिकरण क्षेत्रमा लामो समयदेखि काम गर्दै आएको नेपाल दृष्टिविहीन कल्याण संघ अब्बल सामाजिक संस्था हो। यस संस्था दृष्टिविहीन लगायत अन्य शारीरिक अपाङ्गता भएका व्यक्तिहरूको आस्थाको धरोहर बनेको छ। यस संस्थाले दृष्टिविहीन लगायत अन्य अपाङ्गता भएकाहरूलाई स्वावलम्बी बनाएर समाजमा पुनर्स्थापनाको लागि महत्त्वपूर्ण भूमिका निर्वाह गर्दै आइरहेको छ। देशको पूर्वदेखि सुदूरपश्चिमसम्मका दूर दराजमा समेत आफ्ना कार्यक्रमहरू सञ्चालन गर्दै अगाडि बढेको छ यस नेपाल दृष्टिविहीन कल्याण संघ। देशका दूर दराजमा समेत आफ्ना स्वयंसेवकहरू खटाएर दृष्टिविहीनहरूको पुनर्स्थापना र सशक्तिकरणको क्षेत्रमा यस संस्थाले महत्त्वपूर्ण योगदान दिँदै आएको छ।
दृष्टिविहीन भएका व्यक्तिहरू गुनासो कुरा गर्दा चाहिँ यो संस्था यस्तो हो, जस्तै दृष्टिविहीन भएका व्यक्तिहरूको समस्याकै लागि काम गर्दछ। उहाँहरूको शिक्षाको समस्या होस्, उहाँहरूको पुनर्स्थापनको कुरा होस्, हामी उहाँलाई आवश्यक पर्ने सेतो छडी वितरण गर्छौँ, हामी उहाँलाई स्कुलमा पढ्ने कम्पास वितरण गर्छौँ। हामी यो लकडाउनको अवस्थामा पनि हामीले रेडियो वितरण गऱ्यौँ, हामीले किताबहरू वितरण गऱ्यौँ, हामीलाई होइन सेतो छडी वितरण गर्ने, सेलेट स्टाइलस वितरण गर्ने र अन्य जे जे आवश्यकता पर्छ ती आवश्यकताहरूलाई चाहिँ हामीले के त सम्बोधन गर्नका लागि चाहिँ हामी तत्पर छौँ र हामीसँग साधन स्रोतहरू र आवश्यक शैक्षिक सामग्रीहरू लगायतका चिज पनि हामीले व्यवस्था गरेका छौँ भने हाम्रो अर्को चाहिँ जो व्यक्ति दृष्टिविहीन भएका व्यक्तिहरू चाहिँ आफै किताब किनेर पढ्न सक्नुहुन्न, पुस्तक पढ्न सक्नुहुन्न, उहाँहरूको लागि हाम्रो यहाँ ब्रेल लाइब्रेरी छ, त्यसमा 24,000भन्दा बढी पुस्तकहरू छन् होइन। लकडाउनको बेलामा पनि हामीले चाहिँ विद्यालयमा चाहिँ बन्द भएको अवस्थामा चाहिँ 11-12को विद्यार्थीहरूलाई लक्षित गरेर हामीले उहाँको लागि कम्पलसरी किताब ब्रेलमा छापिदियौँ। हामीले घर घरमा बसेर चाहिँ विद्यालय, रेडियो विद्यालय अथवा चाहिँ कार्यक्रममा चाहिँ सुन्न सक्नु, पढ्न सक्नु भन्ने हिसाबले हामी रेडियो वितरण गऱ्यौँ, हामी ठाउँ ठाउँमा पुगेर वितरण गऱ्यौँ होइन। त्योभन्दा के भने हामीले आफ्नो गच्छे अनुसार सकेसम्म गरिरहेका छौँ, तर यो चाहिँ होइन कि यति गरेर चाहिँ हामी पर्याप्त छौँ, यो चाहिँ सम्पन्न भयो भनेर चाहिँ भन्ने कुरा चाहिँ दाबी चाहिँ हामी गर्दैनौँ। फेरि
दृष्टिविहीन तथा अन्य अपाङ्गता भएका व्यक्तिहरू नागरिक हुन्। उनीहरू विकास प्रक्रियामा समान साझेदार र राज्यका स्रोत साधनमा समान हिस्सेदार हुन् भन्ने कुरालाई आत्मसात गर्दै उनीहरूको सेवा र सुविधाको लागि निरन्तर क्रियाशील रहँदै आएको छ यस नेपाल दृष्टिविहीन कल्याण संघ। यस संस्थाले केन्द्रीय सभाको अधिवेशनको अवसरमा दृष्टिविहीन तथा अन्य अपाङ्गता भएका विद्यार्थीहरूलाई छात्रवृत्ति तथा उत्कृष्ट विद्यार्थीहरूलाई पुरस्कार समेत वितरण गर्दै आइरहेको छ।
उहाँहरू चाहिँ दृष्टिविहीन भयो अथवा न्यून दृष्टि भयो भन्नेमा चाहिँ उहाँहरू चाहिँ त्यो घरैमा बसेर त्यसो जरुर पनि केही गर्नु के त्यो रहन सक्नु के बस्नु पर्दैन। आजभोलिको जमानामा चाहिँ उहाँहरू चाहिँ धेरै अपर्च्युनिटी छन् र हुन त धेरैलाई थाहा पनि भइसकेको छन् त्यो कुरा, तर पनि कोही गाउँघरमा चाहिँ त्यो अवस्था थाहा नभएकोहरूलाई चाहिँ हामी चाहिँ त्यो एजुकेसनको रूपमा चाहिँ लिनको लागि चाहिँ उहाँहरूले चाहिँ के भन्न चाहन्छु र सीमित भएर नबस्न भन्न चाहन्छु। र हामी यो दृष्टि कल्याण सङ्घमा चाहिँ त्यही अनुरूपमा चाहिँ दृष्टिविहीनलाई समेत यहाँ अध्यक्ष बनाएर हामीले चाहिँ बनाइसकेका छौँ। अहिलेको हालको महासचिव पनि दृष्टिविहीनमै रहेर चाहिँ उहाँले चाहिँ महासचिव रूपमा चाहिँ कार्य गरिराख्नु भएको छ। यो सदस्यमा पनि न्यून दृष्टि र दृष्टिविहीन चाहिँ हामीले सदस्य थुप्रै राखिसकेका छौँ र उहाँहरूको चाहिँ प्रगतिले चाहिँ हामी निकै नै के खुसी र गौरव भएर उहाँले चाहिँ पुरा कार्यभारै हस्तान्तरित गरिरहेका छौँ। उहाँहरूले चाहिँ के सहयोग मात्र हामीले चाहिँ गरिरहेको र त्यही अनुरूप चाहिँ उहाँले चाहिँ मिनिमम सहयोगबाट चाहिँ म्याक्सिमम चाहिँ काम आफैले एक्लै गरिराख्न सक्नुभएको छ र त्यो कुरा सिक्नको लागि चाहिँ सम्पूर्ण न्यून दृष्टि र दृष्टिविहीन साथीहरूलाई चाहिँ म आग्रह गर्न चाहन्छु।
अवसर र प्रेरणा पाएको खण्डमा सक्षमताको साथ दृष्टिविहीन तथा अन्य अपाङ्गता भएका व्यक्तिहरूले पनि काम गर्न सक्छन्। यस संस्थाका गतिविधिहरूबाट दृष्टिविहीनहरू लाभान्वित बन्न पुगेका छन्।
सर, यो अर्गनाइजेसन मलाई एकदमै राम्रो लाग्छ। यहाँको सरहरूको साथ सहयोग पाएर म वर्षमा मलाई 42,000 दिएर पनि सहयोग गर्यो, नत्र म पढ्न पाउने अवस्था त्यति राम्रो थिएन। अनि इन्टरभ्यू दिएँ, पास पनि भएँ, फर्म भरेको थिएँ, नाम पनि निस्क्यो, फोन सरहरूले गर्नुभएको थियो। अनि त्यस्तै गरी स्कलरसिपमा मात्रै सहयोग नगरेर सरहरू विभिन्न बुकहरू पनि छाप्ने गर्नुहुन्छ। त्यसै गरी टिचिङ प्र्याक्टिसको लागि पनि त्यो बुक पनि हामीलाई दिनुहुन्छ, दिएर सहयोग गर्नुहुन्छ। त्यो किताब लगेर हामी टिचिङ प्र्याक्टिस गर्छौँ।
उहाँहरूले चाहिँ हामीलाई बुकहरू प्रोभाइड गर्नुभएको छ, अनि कपी, शैक्षिक सामग्रीहरू प्रोभाइड गर्नुभएको छ। अनि त्यसपछि हामीलाई जस्तै एसईई उत्तीर्ण भयो भने फर्स्ट डिभिजन अनि सेकेन्ड डिभिजन हुनेहरूलाई प्राइज डिस्ट्रिब्युसन गर्नुहुन्छ उहाँहरूले। अनि त्यही उहाँहरूले त्यस्तो गर्नु हुँदाखेरि चाहिँ हामीलाई धेरै खुसी लाग्छ।
जस्तो बुकहरू चाहिँ प्लस टूको बुकहरू, ब्याचलरको अथवा तपाईँले प्लस टूको बुकहरू पाइसक्नु भएको छ अहिले?
अहिले पाएको छैनौँ, अनि एप्लिकेसन लेखेका छौँ, तर अनि अहिले लग्न सक्दैनौँ, अनि अलिक पछि लग्छौँ।
दृष्टिविहीन तथा अपाङ्गता भएका व्यक्तिहरूलाई सम्मानपूर्वक स्वावलम्बी जीवनयापन गर्ने वातावरण निर्माण हुनु जरुरी छ। दृष्टिविहीन तथा अन्य अपाङ्गता भएकाहरूको लागि यस संस्थाले गर्दै आएका कामहरू निकै उपलब्धिमूलक रहेका छन्। आगामी दिनमा आफ्नो लक्ष्य र उद्देश्यमा सफलता हासिल गर्दै अगाडि बढोस् नेपाल दृष्टिविहीन कल्याण संघ।